हजुर नमस्कार।
बुवा नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो?
71 पुग्यो।
कति?
71।
71।
हजुर।
अहिले खास यहाँ किन आउनुभयो?
अब यहाँनिर अब एक त अब श्रम गर्नै पर्ने हुन्छ, श्रम बेगर हामी हातेमालो नगरी कामै बन्दैन। हातेमालो धेरै राम्रो, रमाइलोको पनि, अनि यसो श्रमको लागि आयो
के यसरी सबैजना जनता उठेर काम गर्दाखेरि विकास हुन्छ?
हुन्छ एकदम। सबैजना उठ्यो भने विकास एकदम मजाले हुन्छ र काम गर्नुपर्छ, यसरी नै गर्नुपर्छ, तब देश बन्छ,
अब जनताले नेताको आश नहेरे हुन्छ किन बुवा?
नहेरे हुन्छ। अब विकास हुँदैनन्। श्रमबाट गऱ्यो भने 2 दिन 3 दिनमा कत्रो कत्रो काम बन्छन् होइन। श्रम ठिक छ, देश छिटो बन्छ।
छिटो बन्छ देश भनेपछि नेताले बनाउँदैन त देश?
हजुर। नेताले बनाउँछन्, अब ठेक्का भन्छन्, के भन्छन्, अनि श्रमबाट गऱ्यो भने ठुल्ठुलो कामहरू पनि 2 दिन 3 दिनमा त सकि पनि पाइहाल्छ।
ओहो, भनेपछि यस्तो उदाहरण धरानले दिइरहेको छ।
हजुर हजुर। अब मेयर साहब एकदम ठिक, एकदम गजब।
मेयर साहब चाहिँ कस्तो लाग्छ तपाईँलाई? ठिक छ? जनता र देशको लागि जन्मेकै हो त मेयर साहब?
हजुर, जन्मेको हो नेता।
यस्तो नेता चाहिँ कतिको देख्नु भएको थियो?
खै देख्नु त देखियो, यस्तो नेता चाहिँ आएको देखिएन।
देखिएन।
हजुर। अब यो अझ यो अहिले हाम्रो नेता मेयर साहबले अझै खाओस् है, देश बन्छ बन्छ।
बन्छ भनेपछि फेरि पनि मेयर हुनु पर्यो भन्ने तपाईँको कुरो?
हजुर, अझै माथि माथि पनि बने झन् राम्रो हुन्छ भन्ने।
फेरि पनि बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो होइन?
हजुर, झन् राम्रो हुन्थ्यो भन्ने।
प्रधानमन्त्री भयो भने चाहिँ के हुन्छ त? देश बनाउला हर्क साम्पाङले?
अब काम नगरी हुँदैन, देश बन्दैन भन्छन् होइन। अनि कति मजाले अब उहाँ अहिले मेयर साहब आउनु भएको कति 2-3 वर्ष भयो है, 2-3 वर्ष भयो, कति कति काम बनिसक्यो, कति देखाइदिइसक्यो।
3 वर्षमा देखाइदिइसक्यो, यसरी गर्नुपर्छ भनेर भनिसक्नुभयो।
हजुर, भनिसक्यो, गरी पनि गर्दै पनि छन्, गरी कुनै ठाउँ सक्यो पनि होइन। अब अहिले अब कोका खोलाको पानी कति वर्ष भयो, कति लाखमा बन्छ अरे भन्थेन, अब कतिमै अब पानी खुवाइदियो मेयर साहबले है। अनि ठिकै छ, मेयर साहब एकदम राम्रो आएको छ अहिले।
जुरुक जुरुक ढुङ्गा उचाल्दै हुनुहुन्छ, यत्रो यत्रो यो ठिटाले उचाल्ने जस्तै।
हजुर हजुर हजुर।
जोस चढेरै हो बुवा?
अब दुनियाँ हेरौँ होइन, रमाइलो पनि लाग्यो है, नसके पनि यसो रमाइलो जस्तो लाग्यो।
रमाइलो। हजुरको नाम भनिदिनु न।
हजुर, मेरो इन्द्रबहादुर लिम्बू, धरान 13, धरान 13।
इन्द्रबहादुर लिम्बू। कति? धरान 13बाट आउनुभयो।
हजुर, धरान 13 ऊ भूप सैनिक मार्ग।
ल ल हुन्छ बुवा, हस् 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 हस्।
हवस् त, हवस् त, हवस्।
ल उहाँ हुनुहुन्थ्यो 71 वर्षीय बुवा, यसरी श्रममा चाहिँ जोडिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी काम भइरहेछ है हाम्रो कोटुङटुङ तरिकाले यसरी काम भइरहेछ आदरणीय दर्शकवृन्द। ए यहाँ हेर्नुहोस् त, ल काम भइरहेछ स्याटा लाएर। हाम्रो मामाश्री, मामाश्री कति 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 वर्ष पुग्नुभयो तपाईँ?
हजुर, म 72।
72 वर्ष।
हजुर,
72 वर्षमा पनि काम गर्ने जोस जाँगर उही छ।
काम त गर्नुपर्छ नि, काम गरेर त हुँदैन नि, अनि ज्यानलाई पनि तन्दुरुस्ती राखिन्छ।
यो आज धरान 15 को बगरकोटको पुलमुनि जनताको माहौल देख्दा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अलिक
यो जनताको माहौल?
यो एकदमै राम्रो नि। अब यो अब के भनेपछि हाम्रो मेयर साहबको प्लानिङ अनुसार के अरे जनताको श्रमदानबाट अब करोडौँको के अरे पुललाई जोगाउनको लागि अब यो जोगाएन भने यहाँ 5 करोड कि कतिमा बनेको अरे यो खतम हुन्छ नि। यो बिग्रियो भने त 5 वर्ष 10 वर्ष 15 वर्ष लाग्छ होला बनाउनु। अनि
भनेपछि यो जोगाउनको लागि आज जनताको उपस्थिति एकदम हर्ष उल्लासमय छ।
जनता हजुर एकदमै
जनता जागेकै रहेछ धरानमा।
जनता जाग्नु पर्यो नि, अब के अरे चेतना आउनु पर्यो, सबै आउनु पर्यो। अझै कति आउनु भएको छैन होइन। मैले आह्वान गर्छु अब पछाडि जति जे पार्टीमा लाग्नु भएको छ अब यतातिर लाग्नुहोस्, मेरो आह्वान छ। के अरे अब यत्रो वर्ष हामीले सबै हेऱ्यौँ, अब चाहिँ हाम्रो हर्क सरपट्टि पट्टितिर चाहिँ आउनु पर्यो भन्छु मैले चाहिँ।
भनेपछि अब पनि आश छैन, अब गर्छ भन्ने आश छैन दलहरूले।
छैन छैन छैन, हुँदैन हुँदैन, तपाईँको आउँदैन, पारा आउँदैन।
पारा नकाट्ने भयो।
अब हाम्रै अब सरले गठन गर्नु हुँदैछ होइन, सबैतिर यतातिर आउँ, सबै मान्छे लागौँ। देश कङ्गाल भइसक्यो, ढिलो भइसक्यो, अब सबै लागौँ। युवाहरू विशेष गरी हामी त अब दिनदिनै अब पुरानो पात झर्नै पर्छ होइन। अब युवा शक्ति चाहिँ आउनु पर्यो, देश बचाउनु पर्यो। रोजगारी रोजगारी भन्छ, रोजगारी चाहिँ यहाँ हाम्रो देशमै बनाउनु पर्यो, गर्नु पर्यो, युवा शक्ति आउनु पर्यो।
यसरी उठ्नु भएको छ, जुट्नु भएको छ।
अनि
ल ल मामा, हुन्छ तपाईँको काम।
5 वर्षमा हुनुपर्ने नि सक्नुपर्ने काम 5 दिनमा सघाउने चाहिँ हाम्रो मेयर साहबको मेजर दिमाग हो के।
5 दिनमा सक्ने टेक्निक छ। ल ल ल ल ल।
त्यस्तो चाहिँ
यता हाम्रो युवाहरू के गर्दैछन्? युवाको नजरमा के हो यो श्रमदान? के हो यो श्रमदान? युवाको नजरमा, तपाईँ जतिको युवाको नजरमा के हो श्रमदान?
देश बनाउने भन न, अनि देश बनाउने हुटी भन न।
ल भाइ, के हो त यो युवाको नजरमा श्रमदान के हो?
देशलाई आफ्नो के भन्नु सहयोग, देशप्रतिको माया पनि भनेको अब
योगदान देश बनाउने,
देशप्रति हाम्रो योगदान
देश बनाउने योगदान।
योगदान गर्ने
सकिने जति यही हो।
भनेपछि यो तरिकाले बन्छ देश।
धेरै तरिकाले बन्छ नि, तरिका त धेरै छ।
यो चाहिँ एउटा उदाहरण।
यो चाहिँ देशप्रतिको एउटा सानो छोटो मिठो उदाहरण हो।
उदाहरण।
धेरै बोल्छ यो।
काम गरौँ होइन अब। ल यसरी जागिराख्नु भएको छ है। ल स्याटै पारेर लु लु, हाँसेर मात्रै हुँदैन होइन आमा?
हात
बलिसक्यो।
यता ढुङ्गा हेर्नु पर्ने मान्छे पो हेर्छ।
कस्तो छ आज? आज यो बगरभरि मान्छे देख्दा कस्तो लाग्यो आमालाई?
एकदम राम्रो, खुसी लाग्यो धेरैजना आउँदाखेरि। यसरी सबैले सहयोग गर्दाखेरि राम्रो हुन्छ नि त।
यसरी बन्छ अब देश, जनता जनता मिलेर बनाउने हो अब होइन?
नेताहरूलाई त के भन्छ, भ्रष्टाचार गर्दै ठिक भयो। अब जनता नमिली के कताबाट हुन्छ देश, उपाय छैन छैन।
उपाय छैन, जनता नमिली उपाय छैन।
अब के
अब आश छैन त हजुरलाई?
मलाई चाहिँ अहिलेको नेताहरूले गर्छ भन्ने आश छैन। तिनीहरू कुरो लुसालुस गरिबस्दै ठिक्क हुन्छ। त्यो सिनु त्यो कुकुरले लुसे जस्तो नि देश बनाउनेतिर छैन छैन
छैन, जनता र देशको लागि छैन नेताको।
छैन, नेता छँदै छैन।
हर्क साम्पाङले गर्छ गर्दैन होला?
यिनीहरूलाई पायो भने केही गर्ला भन्ने आशा चाहिँ छ।
हर्क साम्पाङको आशा।
उसको अब भयो, अब बालेन यो भयो, यस्ता नेताहरूले अब दिँदै दिँदैनन्, के गर्नु अब जनतै त्यस्तो छ त,
किन दिँदैनन् होला त? जनतै हामी भेडो हौँ।
जनतै भेडो हो, कुरै बुझ्दैन। अब पहिलेदेखि अब उहिलेदेखि त्यही पुरानोलाई नै हालेको हालेकै गरेपछि त्यो
25-30 वर्ष हेर्दा पनि नगरेपछि
नगरेपछि अब कसलाई दिनुपर्ने भन्ने कुरो जनताले बुझ्दैन नि त। अनि हो, अनि यो बुझिदियो भने केही न केही देशले परिवर्तन हुन्छ।
बुझ्दैन नि त। हुन्छ।
हामी नै त्यस्तो हो।
भनेपछि हामी जनता फटा
उसैले जहिले पनि भोट दिन्छ भने त फटा त भयो होला नि, हो कि होइन?
होइन त?
उसले बनाउँछ भन्दा
यसले काम गर्दैन, खालि मासु भात मात्रै दिन्छ, 5 वर्ष लोन्डाइदिन्छ भन्दा भन्दै।
उसैले दिएको दिएकै गर्छ त।
भनेपछि हामी नै फटा रहेछौँ।
हामी नै हो, थाहा छ नि त।
ओहो।
उनीहरूलाई अब बनाउने त उनीहरूलाई हामी नै हो।
बनाउने हामी नै हो। अब के गर्नुपर्छ त?
अब त त्यही मैले भने जस्तै नयाँ नयाँ अब यसो कसले गर्छ भन्ने कुरो चाहिँ अब अलिक विचार गरेर बुझेर चाहिँ अब आउँदो चुनावहरूमा चाहिँ आफैले विचार ख्याल गर्नु पर्यो, के गर्नुपर्छ भन्ने कुरो त्यही हो।
नयाँ पिँढीलाई हेर्न पर्यो। बुवाको नाम भनिदिनु न।
कसको?
नाम
मेरो नाम त एउटा त्यो तामाङ बाजे नि भन्छ गाउँघरमा।
तामाङ दाजै।
ह्याप्पी लामाले राखेको छ भन्नु न।
ल ल, तामाङ दाजैले पनि भन्नु होला। आमा कस्तो छ यो?
हजुर ठिकै छ, हामी त एकदम काममा बिजी छौँ।
ठिक छ? बिजी छ, बोल्नु भ्याइँदैन।
बोल्न नि भ्याइँदैन, अब काममा बिजी भएपछि
तर यो अहिले काम कस्तो लागिरहेछ? यो बगरभरि यो चाहिँ हजारौँ मान्छे आइरहेछ आज पुल बचाउनु पर्छ भनेर।
ठिकै छ। अनि एकदम राम्रो भएर खुसी छ मलाई त है। हाम्रो जनताले हाम्रो देश बनाउनु पर्छ, आफ्नो देश आफैले बनाउनु पर्छ।
अब नेताको आश गर्नु काम छैन किन?
नेताको काम छैन, छैन नेताको। तिनीहरूले गरे पो हुन्छ, गर्दैन छैन
सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्छ त नेताले।
भन्छ। बनाउने चाहिँ होइन भनेर के गर्नु त, बनाउनु पो पर्यो त। अनि नबनाए बनाउँछु भनेर भयो, खै बनाए त, मर्ने बेला भइसक्यो, खै बनाए त, बनाउँदैन।
ओहो, बनाएन?
अब आफै बनाउनु पर्छ, आफै बनाउनु पर्छ आफ्नो देश, आफै आफ्नै देश।
अब आफै बनाउनु पर्छ। अब चुनाव माग्दै आयो भने चाहिँ के गर्ने त?
आएर लट्ठी लाएर खेदाउनु, छोडिदिनुहोस्।
लट्ठी नै लाउने
चुनावमा भोट लाउनु जानुभन्दा आफ्नै देश बनाउँदै बस्छ।
बस्ने।
ए छोडिदिनु।
ओहो,
नभए नेताले आएर यहाँ गरिदिनु पर्छ पर्दैन भन्नुपर्छ पर्दैन त, भन्दैन त, लट्ठी ल्याएर खेदाइदिनु।
अहिलेको मेयर साहब चाहिँ कस्तो लाग्छ त?
अहिलेको मेयर साहब पनि हेरौँ, अब हेर्दै जाउँ।
हेर्दै परीक्षाकालमा हुनुहुन्छ उहाँ पनि, परीक्षामा राख्नु भएको छ मेयर साहबलाई।
हामी त परीक्षामा छौँ उहाँ। त्यही हो,
अरू नेता र हर्क साम्पाङमा चाहिँ के अलिकति फरक छ?
फरकै छ नि। अरू नेताहरू भनेको कुर्सीमा बसेर भाषण गरेर खाने मात्रै हो, हर्क साम्पाङ भनेको परिश्रम गरेर पसिना बगाएर चाहिँ देखाउने मान्छे।
अब नेता चाहिँ कस्तो छान्नु पर्यो त हामीले?
अब विचार गर्दै जाउँ, छ अझै समय।
समयले बताउने छ।
बताउँछ, हामीले बताउनु भएन अहिले, त्यही हो।
देखा जाएगा चौरासीमा,
देखा जाएन, हेर्दै जाउँ चौरासीमा के हुँदो रहेछ, भोट पो गइन्छ कि भोट पो लाइन्छ कि देश पो बनाइन्छ, थाहै छैन क्या।
देखा जाएगा।
त्यो हो। अनि
आमाको नाम भनिदिनु न।
मेरो नाम सीता कुमारी राई।
सीता कुमारी राई।
हजुर
ल आमा, म यता पनि छिर्छु।
हस्।
ल यता गएर स्याट यता फर्किँदाखेरि युवा जमातमा के हो यो श्रमदान? श्रमदान के हो यो? तपाईँहरूको जतिको युवाको नजरमा के छ यो? यसरी चाहिँ सबैजना मिल्यो भने छैन, काम मात्रै गर्नु छ। ल ल, यसरी हुनुहुन्छ। ए ए ए यहाँ मान्छे लु यहाँ ल हेर्नु त, यो मान्छे लजाएर विभिन्न गरेर के भइरहेछ यहाँ? सुनिला राईको के भइरहेछ? आज बिरामी हुनुहुन्छ कि क्या हो?
बिरामी छु, हिजोको बारी
के छ यो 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 बगरको मान्छे देख्दा तपाईँलाई कस्तो भइरहेछ?
मान्छे देख्दा हेप्पी छु, खुसी छु।
Happy, I am very happy.
Yes
जनताले कामै खोजेको रहेछ होइन त, गफ खोजेको होइन रहेछ।
यस, जहाँ पाए त्यहीँ चाहिँ होइन, सही ठाउँमा चाहिँ कामै खोजेको,
जहाँ पाए त्यहीँ चाहिँ होइन।
सही ठाउँमा चाहिँ कामै खोजेको हो।
अह, भनेपछि आफ्नो ठाउँ आफै बनाउँदैछन् जनताले।
एकदम एकदम
अह, ल हेर्नुहोस् त यहाँ।
धेरै अनुरोध गरेको गरेकै, हिजो पनि देखाएको, अवलोकन गराएको, यहाँभन्दा तल पनि छ।
अँ अँ
यही मिडिया मार्फत अलिक तल्लो पिपल डाँडामा पनि क्षति भएको छ, श्रमदाताहरू चाहिँ त्यहाँ पनि जानुपर्छ है, यही मिडिया मार्फत।
अँ अँ अब बोलाउनु पर्यो।
हिजो मेयर साहबलाई अवलोकन गराइहेरी यहाँ तल मसाने, धन्यवाद, आज यहाँ जुटाइदिनु भयो
अह, धेरै धेरै धन्यवाद। जुट्नुभयो, उठ्नुभयो, जाग्नुभयो,
उहाँले,
होइन?
आह्वान गर्नुभयो, हामी जुट्यौँ। यहाँ तल पनि पाँचलाई पनि, अन्त मात्रै होइन, पाँचलाई पनि हेर्नुपर्छ कि हेर्नुपर्छ।
ल
श्रमदान भनेको आजदेखि सुरुवात हुँदैछ।
ल
अब तल पनि छ है, यस धेरै क्षति गरेको, धेरै क्षति त्यहाँ छ, त्यहाँ पनि गएर मिडिया प्रसारण गर्नु अलिक तल आउँछु होइन, अहिले जानु, हामी त यहीँ छौँ, यहाँको यस्तै
ल ल, म आउँछु, म आउँछु। अनि त्यहाँ देखाउने मान्छे हुनु पर्यो नि, जानेको मान्छे हुनु पर्यो होइन? ल भोलि भेटौँ है नाना त्यहाँ।
हुन्छ।
ल यसरी लाँदैन लाँदैन।
अहिले रातभरि मात्रै लगिसक्छ होला कि?
के छ आमै?
ठिकै छ
ए देश बनाउँदै हुनुहुन्छ?
पाउँदैछु धमाधम, अब गर्नै पर्यो नि त।
कति वर्ष जति पुग्नुभयो?
के अरे 50 वर्षमा 2 कम छु हौ।
50 वर्षमा दुई कम, 60मा दुई कम।
ए 50 वर्ष 60 वर्ष, 60 2 कम।
कसो छ यो काम गरिराख्नु भएको छ? यो कामले देश बन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ नि,
त्यही भएर आएको।
आएको त्यही भएर आएको। अब धमाधम धमाधम अब गर्नु सकेन भने सक्नु पऱ्यो नि।
धमाधम। आज यो बगरैभरि मान्छे छ नि, रमाइलो भनेपछि जनतामा अलिअलि चेतना आउँदै रहेछ, काम गर्नुपर्छ भन्ने होइन?
रमाइलो भएको छ, आउँदैछ आउँदैछ।
नाम भनिदिनु त आमा, नाम हजुरको?
हजुर, मेरो कृष्ण कुमारी तामाङ।
ल हुन्छ आमा। यसरी सबैजना उठ्नु भएको छ, जुट्नु भएको छ। हाम्रो युवा जमातहरूको उपस्थिति त्यत्तिकै बाक्लो छ। यी
पानी है, पानी पानी।
लु लासो फ्याफुल्ला टसिदेले
यत्रो ढुङ्गा बोक्दैछु
यहाँ टेसीले याङ्जा
काम भइरहेछ।
खबर के छ? यहाँ यत्रो ढुङ्गा टिप्दैछु।
काम गर्दैछु।
म शेर्पा हो, शेर्पा भोटे।
काम भइरहेछ। कस्तो लागिरहेछ आमा?
रमाइलो
के छ यो पाराले देश बन्छ भन्दैन?
भन्छ कि भन्दैन के थाहा, अब नेताहरूले थाहा होला, अब कलाकारहरूले थाहा होला, पत्रिकाहरूले थाहा होला, नेता बन्छ कि देश बन्छ कि बन्दैन।
तपाईँको नजरमा चाहिँ के लाग्छ त? तपाईँको नजरमा चाहिँ के लाग्छ त?
मेरो नजरमा त बन्छ कि जस्तो लाग्छ।
बन्छ कि जस्तो लाग्छ। अनि अहिले अरू नेताहरूले चाहिँ यसरी काम गर्नु किन सिकाएन होला त?
किन सिकाएन के थाहा, अब नेतालाई नि सोध्नुपर्छ, किन सिकाएन यो जस्तो भनेर सोध्नुपर्छ।
यसरी चाहिँ सबैजना जुट्नुपर्छ, उठ्नुपर्छ।
अब अरू यो नेताले जस्तो अरू अरू नेताले पनि यस्तै गर्नुपर्छ, किन गरेन भनेर त्यसलाई सोध्नु जानु पर्ला एक दिन।
नेतालाई प्रश्न गर्ने। नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
अब के भन्नु, किन त्यसरी काम सिकाएन?
कति वर्ष पुग्नुभयो?
म 80 वर्षको।
80 वर्ष पुगिसक्नुभयो?
पुगिसक्यो त नि, अब के अब पुगिसक्यो त नि, अब त्यही भएर त 80 वर्ष पुगिसकेर त अनि अब जाँदाखेरि राम्रो बाटो पाउँछ कि भनेर यहाँ सहयोग गर्नु आएको।
आमै आमै आमै।
कता कता श्रमदान गर्नु
80 वर्षको उमेरसम्म यसरी जनतासँग काम गर्ने मेयर चाहिँ देख्नु भएको थियो कि थिएन?
देख्नु चाहिँ देखेको, टिकटकमा चाहिँ देखेको, आफू चाहिँ गरेको छैन, आज चाहिँ गर्नु आएको।
अरूले चाहिँ टिकटकमा गरौँ।
टिकटकमा चाहिँ देखेको, अरूले गरेको चाहिँ आज चाहिँ आफै गर्नु आएको, कस्तो हुँदो रहेछ भनेर, कतिको रमाइलो हुँदो रहेछ भनेर आएको त रमाइलो पो रहेछ हौ।
अनि यता रमाइलो रहेछ।
अरू साह्रो जाँदो रहेछ टिकटक थाहै नहुँदो रहेछ, अरूले साह्रो टिकटक देखाउँछ कि, अनि हेरेको त आज चाहिँ म पनि जान्छु कस्तो हुँदो रहेछ भनेर रमाइलो हुँदो रहेछ।
यहाँनिर काम गरेको थाहै नहुँदो रहेछ। यसो खेले जस्तो हुने, काम चाहिँ अघि नै सकिने। तपाईँको नाम भनिदिनु त।
मेरो नाम किन भन्नु, नभनौँ होला, नभनौँ कि भन्नुपर्छ।
नभन्ने नभन्ने भन्नु नि। अनि
छिरिङ भोटे
छिरिङ भट्टे। ल हस्।
भयो, त्यति नै हो, सक्यो ल, सक्यो।
के अझै बोल्ने? सक्यो त नि।
ए ल ल सक्यो भने सक्यो।
काम गर्दै हुनुहुन्छ अनि अहिले फेरि तपाईँले ढुङ्गाले हान्नुभयो भने।
काम गर्नु पर्यो, यहाँ पसिना खलाइरहेको छ।
ल यता युवाको नजरमा के छ यो श्रमदान? आएन? लु लजाएर भुतुकै हुन्छ नि त। के हो त युवाको नजरमा? तपाईँहरू जतिको उमेर समुदायको मान्छेलाई यो श्रमदान भनेको के हो त?
तिमीहरूले पढ्ने लेखेको आफ्नो पत्ता त
लु आमा भन्दा पनि खतरा रहेछ यता चेलीहरू। ए टेरिका। ल खतरा।
झन् खतरा भन्नु पनि पऱ्यो नि त, सानो मान्छे
ल यस्तो छ दर्शकबिन, यस्तै छ यी आमाहरू असिन पसिन होइन आमा?
यस्तो त छ, पसिना यसरी आइनाले
पसिना पसिना निकालो मेरो साहबले, मेयर साहबले हो कि के हो?
निकालो। मेयर साहबले हो कि आफै आएको रे, आफै निकालेको।
आफैले पो निकालियो कि होइन? कति वर्ष जति पुग्नुभयो?
60 पुग्यो।
60। काम भव्य रूपमा भइरहेछ, काम भव्य रूपमा भइरहेछ।
हजुर
यो जनताको यत्रो ठुलो मास देख्नु भएको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो रमाइलो।
रमाइलो छ, काम पनि भइरहेछ, रमाइलो जस्तो पनि भएको छ।
निशानेमा गएकोदेखि गएको थिएन, मेयर साहबले गीत बजाएको त नाचौँ नाचौँ पनि भइरहेको छ, लागिरहेको छ, नाच्नु पाउँदैन त यहाँ,
नाच्दिनु न त नभए, एकचोटि नाच्दिनु त नभए हो र?
नाच्नु पाएन हौ, ढुङ्गा परेको छ फेरि ठुलो ठुलो छोरा त नाचोस् भन्ला फेरि।
ए ल ल ल, अब यहाँ छ युवा जमात। हेलो नमस्कार, कस्तो छ?
युवाको नजरमा के हो त यो श्रमदान?
श्रमदान सबैले गर्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनु पर्छ।
आफ्नो गाउँ आफै, आफ्नो ठाउँ आफै बनाऊ, होइन?
हजुर।
अनि युवाले, अरू युवाले सिक्नु आवश्यक छ छैन तपाईँहरू जस्तै युवाले?
अनि एकदम धेरै छ नि, अब पछि भावी युवाहरू नै हो मेयर बन्ने होइन, त्यही भएर एकदम सिक्नु।
भनेपछि देश हाँक्ने युवाहरूले अझ धेरै सिक्न जरुरी छ।
हजुर।
यो तपाईँहरूको नजरमा श्रमदान किन आवश्यक छ होला?
अब श्रमदानबाट चाहिँ अब सबैले अब काम गर्नुपर्छ भन्ने हुनु पर्यो। मेयर भन्ने बित्तिकै अब बसेर खाने होइन, होइन, अब जनताको लागि काम गर्नु पर्यो।
अहिलेको जमानामा अहिलेको नेताहरूमध्ये हर्क साम्पाङ र नेतामा के फरक पाउनु भएको छ तपाईँले?
हजुर। अब अहिलेको पहिलेको नेताहरूलाई भेट्दा चाहिँ अब कस्तो लाग्थ्यो भने एकदम ठुलो मान्छे जस्तै के, तर हुन त उहाँहरू पनि हामीहरू जस्तै साधारण नै हो, हामीले नै जिताएर बनाएको नेताहरू हो। अनि अलिक त्यही फरक छ अहिलेको मेयर साहबलाई देख्दा चाहिँ अब हामी जस्तै हुनुहुन्छ उहाँ पनि, काम गर्नुपर्छ भन्ने सोचको हुनुहुन्छ। नेता भयो भन्दैमा ठुलो मान्छे बनेर हिँड्नुहुन्न, त्यही भएर त्यही सजिलो काम गर्नु सहज, आफ्नो कुरा भन्नु पनि सजिलो।
यहाँ अब हरेक उमेर समूहको मान्छेहरू आउनु भएको छ, यो बच्चादेखि वृद्धसम्म, होइन? यो उपस्थितिलाई तपाईँ जतिको युवाले कसरी निहाल्नु भएको छ?
यो उपस्थितिलाई चाहिँ अब एकदम सजिलो कि मैले भने नि पहिला पहिला अब नेताहरू देखेर अब उहाँहरू त ठुलो मान्छे ठुलो भएर हिँड्नु जस्तो लाग्थ्यो, अप्ठ्यारो हुन्थ्यो बोल्नु पनि। अहिले चाहिँ उहाँहरू सबैलाई अब आफ्नै गाउँघरकै छरछिमेकी जस्तै आफ्नै ठाउँको नेता भएपछि चाहिँ सजिलो हुन्छ, काम गर्नु पनि सहकार्य गर्नु सजिलो।
तपाईँको नाम भन्नु मिल्छ?
चुनु राई।
जुनु राई।
हजुर, 5 नम्बरबाट।
कति नम्बरबाट हो हामी? 5 नम्बर। हुन्छ, हस्, समयको लागि धेरै धेरै धन्यवाद।